पशुपति मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजेदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजेदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ। र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै चारवटा ढोका खुल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त्यो प्र्याक्टिकली कतिसम्म सम्भव हुन्छ यो गत समय पनि भएको छ, त्यस कारणले यसलाई हामी जारी राख्छौँ होला। चन्दन दर्शन लाइनलाई पाएक पर्ने गरी जुत्ता चप्पल र चन्दनको व्यवस्था मिलाइएको छ। त्यो चन्दन चाहिँ कहाँ कहाँ व्यवस्था गर्न सकिने सम्भावना छ, त्यसमध्ये हामी अधिकतम ठाउँमा जस्तो अघि मैले भने पञ्चदेवलको पूर्व दक्षिणको जुन जुत्ता चप्पल छ त्यसको आसपासमा, उमाकुण्ड, दक्षिणामूर्तिको छेउछाउमा, तिलगङ्गा, बनकाली, गौशाला र जयबाश्रीका लगायतका ठाउँहरूमा वेदव्यासमको बटुकहरूको सहयोगमा हामीले चन्दनको व्यवस्था मिलाउनेछौँ। तेस्रो मुलुकबाट जो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले पर्यटक टिकट काटिसकेपछि मन्दिर प्राङ्गण बाहेकको क्षेत्रमा चाहिँ उहाँहरू महिला होस् वा पुरुष होस् उहाँहरू चाहिँ निर्धक्क रूपमा यो पर्वको पनि अवलोकन गर्न पाउनुहुनेछ र पशुपति परिसरको अवलोकन गर्न पाउनुहुनेछ। त्यसरी मिलाएको छ। यसै बिचमा हामीसँग सञ्चालक परिषद सदस्य हाम्रो परिषदको पशुपति विकास कोषको सदस्य सचिवको रूपमा पनि उहाँले भूमिका निर्वाह गरिरहेको छ। हाम्रो राजु सर आइपुग्नु भएको छ, उहाँलाई मैले परिचय गराएँ यहाँहरू समक्ष। महिला दिदीबहिनीहरूको व्रतको समय, व्रत उपासना को पनि यो पर्व भएको हुनाले जस्तो गोदान पूर्णपात्र गर्नको लागि ब्राह्मणहरूलाई चाहिँ बाहिरी क्षेत्र, कोर क्षेत्रभन्दा बाहिरी क्षेत्रलाई व्यवस्था मिलाएको छ। अर्को यो भिडभाड हुने दर्शनार्थीहरूको सङ्ख्या अत्यधिक रूपमा उपस्थित हुने भएको हुनाले त्यसको लागि यो सञ्चारको लागि बिटिएस भ्यान थप गर्ने गरेको छ विगतमा पनि र यो वर्ष पनि नेपाल टेलिकम र एनसेलको दुईवटा बिटिएस भ्यान यो व्यवस्था मिलाइएको छ।